जाभास्क्रिप्टमा लजिक बिल्डिङको लागि एउटा एकदमै इम्पोर्टेन्ट च्यालेन्ज रहेको छ। त्यो च्यालेन्ज हो, हामीसँग एउटा डेटा छ, त्यसमा हामीसँग एउटा कम्पनीको इम्प्लोइजहरूको नाम र उसको स्यालेरीको रेकर्ड छ। अब हामीले नयाँ वर्षको लागि सबैजनाको स्यालेरी 30% ले बढाउनु पर्ने छ र बढाइसकेपछि अब मलाई यो डेटालाई अपडेट गर्नुपर्ने छ। फर्स्टमा यो डेटा भनेको अब्जेक्ट हो र हरेक अब्जेक्टहरू यहाँ लिस्ट भएर बसेका छन्, मतलब यो अब्जेक्टको एरे हो। त्यसैले हामीले यसमा फर इच लुप लगाउँछौँ। फर्स्टमा मैले एरेको नाम लेख्छु, एरेको नाम हो इम्प्लोइज, त्यसपछि डट फर इच भनेर लेख्छु। फर इच भनेर लेखिसकेपछि हाम्रो जेनरली इम्प्लोइज छ भने हामीले इम्प्लोइ भनेर लेख्छौँ, सिङ्गुलरमा लेख्छौँ। सो इम्प्लोइ भनेर लेख्नुपर्छ। यहाँ एउटा कुरा बुझ्नुपर्छ, इम्प्लोइज भनेको चाहिँ यो पुरै भयो अनि इम्प्लोइ भनेको चाहिँ एउटा मात्रै। एकचोटि यो फर्स्ट लाइन हुन्छ, अर्कोचोटि सेकेन्ड लाइन हुन्छ, अर्कोचोटि थर्ड लाइन हुन्छ, त्यस्तो। सो इम्प्लोइ, त्यसपछि मैले एउटा एरो दिन्छु किनभने यो एरो फङ्सन हो। त्यसपछि मलाई इम्प्लोइको स्यालेरी बढाउनु छ, त्यसैले मैले इम्प्लोइ भनेर लेख्छु, डट उसको स्यालेरी भनेर लेख्छु, यो हामीले अब्जेक्टमा सिकिसकेको छ। त्यसपछि उसको स्यालेरीलाई मैले 30% ले बढाउनु छ भन्नुको मतलब हाम्रो सर्टकट चाहिँ के हुन्छ भन्दा 1.3 ले मल्टिप्लाई गर्नुपर्छ। सो 1.3 ले मल्टिप्लाई गर्नुको हाम्रो सर्टकट छ मल्टिप्लाई is equal to 1.3। So यति गऱ्यो भने यो स्यालेरी 1.3 गुणाले मल्टिप्लाई हुन्छ र त्यो सेभ पनि हुन्छ फेरि इम्प्लोइ डट स्यालेरीमा। सो यसपछि हाम्रो स्यालेरी अपडेट भयो। त्यसपछि हामीले कन्सोल लग गर्दाखेरि र कन्सोल लग भन्दा पनि कन्सोल टेबल गऱ्यो भने सजिलो हुन्छ। यस्तो खालको कुरालाई सिधै यसले हामीलाई टेबल देखाउँछ। सो मैले अब कन्सोल लग गर्दाखेरि यसको भ्यालु हामीले हेर्न सक्छौँ रन गरेर। सो रन गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ यी स्यालेरी सबैजनाको बढेको छ। उसको फर्स्ट स्यालेरी 40,000 थियो भने 52,000 भएको छ। यसै गरी सबैको स्यालेरी हाम्रो 30% ले बढेको छ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दीपमा भिजिट गर्न सक्नुहुन्छ।